मैले हानेको भन्नु पर्यो, के कारणले हानेको त्यो त हामीलाई प्रष्टीकरण चाहियो नि त। हामी त बिना काममा यहाँ बसेको छैनौँ, यत्रो पन्छी गरी बन्द गरेर बिना काममा त हामी यहाँ।
कसले बन्द गरेर आएको छ यार, बुझ्नु पर्यो नि त तपाईँहरूले पनि।
पिटाइ खाने र पिट्नेको जवाफ के छ?
तपाईँ पनि भन्नु भन, तँलाई चाहिँ पेटीमा राखेर व्यापार गर्ने अधिकार कसले दियो, तैँले पेटीमा राखेर व्यापार गर्न पाउँछस् भनेर एकैचोटि मुक्का हान्नुभयो। अनि मुक्कै हान्नुभयो, मेरो गालामा चाहिँ अहिले पनि दुखिरहेको छ क्या।
मुक्कै हान्नुभयो। पोखरा महानगरपालिकाको कार्यालयमा पुग्छन् पोखरा महानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष देवकृष्ण पराजुली। त्यस पछाडि त्यहाँ रहेका कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतकै अगाडि उनकै कार्यकक्षमा दुर्व्यवहार गर्छन्।
उहाँ एकैछिन आक्रोशमा आएर मेरो कठालो समाइसकेपछि उहाँले केही अश्लील शब्दहरूको वर्षा गर्नुभयो, तर मैले त्यसमा कुनै प्रभाव पनि गरिनँ, प्रत्युत्तर पनि गरिनँ। मेरो कठालोमा धेरै बेर समाउनु भयो। समाउँदा अचानक प्रमुख प्रशासकीय अधिकृत सर आइसकेर आएर त्यो उहाँले छुट्याउनु भयो।
तपाईँले मापासे गरेर गएर पिट्नुभयो रे हो?
के मापसी गरी रेकर्ड गर्नु, रेकर्ड मापसी चेक गर्नु न हजुर।
मैले गर्ने होइन, उहाँले तपाईँलाई लगाएको आरोपको कुरा गर्दैछु क्या।
होइन, उहाँले आरोप यस्तो अवैधानिक कार्य गर्ने मान्छेलाई आरोप लगाउनु जति पनि सक्छन् होइन।
अहिले वडा अध्यक्ष जिल्ला प्रहरी कार्यालय कास्कीको नियन्त्रणमा छन्। अनुसन्धान भइरहेको छ। अभद्र व्यवहारको
त्यसरी चाहिँ हातै हाल्ने कुरो त कसरी सहने यार। त्यो त पञ्चायतकालमा राणा शासनमा पनि यस्तो थिएन होला, सार्वजनिक स्थानमा त त्यो फाँसी दियो भने नि मान्छेले चाहिँ बिहान बेलुका दिन्थे के, त्यो सुनेको हामीले इतिहास पढ्दाखेरि नि। हजुर,
पोखरा महानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष देवकृष्ण पराजुलीलाई नियन्त्रणमा लिनुभएको छ, किन?
2022 साल 1 महिना 23 गते हाम्रो पन्थी गल्लीमा व्यवसाय गरेर बस्ने लेखनाथ सुवेदीले।
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन आस्मिनले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु र आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। दर्शक महानुभाव, देशमा थुप्रै स्थानीय तह छ, त्यो मध्ये पोखरा महानगरपालिका। पोखरा महानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्षले पोखरा महानगरपालिकामा कार्यरत सातौं तहका कर्मचारी सँगै पोखरामै व्यवसाय गर्दै आएका एक व्यापारीलाई दुर्व्यवहार गरेको कुरा सार्वजनिक भएको छ। त्यही विषयसँग हामी जोडिएर आज कार्यक्रम मिसन विथ हेमराज प्रस्तुत गर्न प्रस्तुत भएका छौँ। पोखरा महानगरपालिकाको कार्यालयमा पुग्छन् पोखरा महानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष देवकृष्ण पराजुली। त्यस पछाडि त्यहाँ रहेका कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतकै अगाडि उनकै कार्यकक्षमा दुर्व्यवहार गर्छन् र त्यहाँबाट निस्किन्छन्। अनि पोखरा महानगरपालिका वार्ड नम्बर 4 मै रहेको पन्थी गल्लीका लेखनाथ सुवेदी नाम गरेका व्यापारीलाई दुर्व्यवहार गर्छन्। अहिले वडा अध्यक्ष जिल्ला प्रहरी कार्यालय कास्कीको नियन्त्रणमा छन्। अनुसन्धान भइरहेको छ। अभद्र व्यवहारको जाहेरी दिइसके पछाडि जिल्ला प्रहरी कार्यालय कास्कीले पोखरा महानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्षलाई नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। जब उनले पिटे हामीले खबर प्राप्त गर्यौँ। त्यस पछाडि पोखरा महानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष देवकृष्ण पराजुलीलाई हामीले फोन गर्यौँ। उनले हामीलाई फोनमा दिएको जवाफ आजकै कार्यक्रममा सुन्नु छ। त्यसै गरी पोखरा महानगरपालिकामा कार्यरत सातौं तहका कर्मचारी उनीसँग गरेको कुराकानी पनि आजको कार्यक्रममा प्रस्तुत गर्नु छ। सबैभन्दा सुरुमा पोखरा महानगरपालिका वार्ड नम्बर 4 पन्थी गल्लीमा व्यवसाय गर्ने लेखनाथ सुवेदीमाथि के कसरी चाहिँ उनले दुर्व्यवहार गरेका थिए, आउनुहोस् कार्यक्रमको सुरुवात चाहिँ यहाँबाट गर्नु छ। पिटाइ खाने र पिट्नेको जवाफ के छ र यो विषयमा प्रहरी के भन्छ, यहाँबाट हेर्नुहोस्।
हाम्रो व्यापारीको गल्ती छ भने हामी लुरु लुरु जान्छौँ। वडा अध्यक्षले आएर यहाँ उहाँको गल्ती थियो र मैले हानेको भन्नु पर्यो, के कारणले हानेको त्यो त हामीलाई प्रष्टीकरण चाहियो नि त। हामी त बिना काममा यहाँ बसेको छैनौँ, यत्रो पन्छी गरी बन्द गरेर बिना काममा त हामी यहाँ आएको छैनौँ नि त।
कसले बन्द गरेर आएको छ यार, बुझ्नु पर्यो नि त तपाईँहरूले पनि।
तपाईँहरूले नि सपोर्ट गर्न पर्यो क्या, जनताहरूलाई सहयोग गर्न पर्यो।
होइन, सर्वसाधारणले गल्ती गर्यो भने, सर्वसाधारणले गल्ती गर्यो भने एकैछिनमै समातेर पुलिसले लगेर राख्ने, जेलभित्र हाल्ने होइन।
जनताहरूलाई उता जा उता गर, यो गर त्यो गर भन्ने होइन। तपाईँहरूलाई थाहा भएपछि
यो ठुल्ठुलो अध्यक्षले, ठुल्ठुलो मान्छेले यो वर्दी मात्रै लाएर त भएन नि त, यो वर्दीले त काम गर्नु पर्यो क्या। यो वर्दी मात्रै लाएर भएन। हेर्नु वडा, यो हामीले वडा अध्यक्षलाई हानेकाले हामीलाई उत्तिखेरै उठाएर ल्याएर यहाँभित्र जेलभित्र हालिन्थ्यो, हालिसक्थ्यो, उत्तिखेरै हाल्थ्यो। 1 घन्टा 2 घन्टा होइन। अहिले वडा अध्यक्षले ल्याएको खोइ चुप लाएर बस्नु तपाईँहरू अचम्मै के।
चाँडो भयो भने खोजेर ल्याएर हालिदियो।
गल्ती यदि हाम्रो साथीको हो भने, गल्ती यदि हाम्रो साथीको हो भने हामी जान्छौँ।
आजको डेटमा यो मापासे चेक गरेर व्यापारी हात हाल्यो भने पैसा चढ जान्छ क्या, हामीलाई थाहा छ नि।
यसै थाहा छ कि उहाँले मैले गल्ती गरेँ भनेर गएर
आचार संहिता छ नि नेपालमा, कानुन त छ नि।
अनि त्यही भएर त बचाउनु आउनुभयो नि अगाडि, हालले झिकाल्नु हुँदैन।
जेलभित्र गएर लुकेर होइन, यो पुलिसको वर्दी लाउनु बेकार हो कि खास साँच्चैको हो यो काम?
भर्खर महानगरको गाडी सँगसँगै आउने मान्छे अहिले भर्खर फरार हुन्छन्।
वडा अध्यक्षलाई म देखाइदिन्छु, कसले हेर्छ अनि यहाँ भन्ने कुरा आउनु न।
तपाईँसँग केही नै हाम्रो तपाईँको छैन
हो भए देखाइदिन्छु कि म सुन्नु न, तपाईँसँग होइन, तपाईँहरूसँग सरकारवाला हो, म पनि जनप्रतिनिधि हो, तपाईँको जवाबदेही म सुन्नु, म पनि जवाबदेही हो, बुझ्नु भएन, म पनि जनप्रतिनिधि हो। अध्यक्ष जतिको जवाबदेही हुन्छ म पनि जवाबदेही हो, बुझ्नु भएन। हो त्यो भएर तपाईँहरूलाई
होइन, नगरपिताले गर्ने त्यही हो सर, व्यापारीलाई पिट्ने हो।
मलाई थाहा छैन व्यक्तिले को कोले कहाँ कहाँ के के गर्छ मलाई थाहा छैन। हेर्नुहोस्
संस्थाले गर्यो नि सर,
थाहा छैन भने विरोध गर्ने।
सुन्नुभयो नि त, फेरि संस्थाले पिट्यो तपाईँलाई, वडा कार्यालयले आएर हिर्काए।
महानगरको
एक एकजना बोल्नुहोस् न, सुन्न दिनुहोस् न मलाई।
4 नम्बरको वडा अध्यक्ष गएर हान्यो, संस्थै हो नि, किन संस्था होइन दाइ?
एक
किन तपाईँ कसरी होइन भन्नुहुन्छ?
एकजना बोल्नुहोस्, सुन्न दिनुहोस्।
संस्था संस्थै हो नि,
एउटा सोध्छु है, हजुर जनप्रतिनिधि हो,
हामीसँग तपाईँसँग कुनै बौरा होइन।
होइन होइन त्यस्तो होइन
हाम्रो समस्या भनेको जाने खाएर व्यापारीलाई तपाईँ अर्को कुरा भन्नु न, त्यहाँ अहिले क्यामेरामा तपाईँको त्यो उनले चाहिँ पर्सनल रूपमा पिटेर देखिएको छ क्या।
जसले समस्या समाधान निकाल्यो उसले, जसले समस्या निकाल्यो उहीसँग हो।
होला रे
तपाईँको एउटा सामान बेचेर एउटा व्यापारीले झोला लिएर हिँडेको, उनको झोला लगेको भएर उनलाई मुख हानेको छ क्या। त्यो तपाईँको एउटा व्यापारी बाहिर फुटपाथमा सामान राखेर व्यापार हानेको छैन क्या।
दिदी, ए दिदी त्यस्ता
त्यो कुरा हो क्या यहाँ समस्या।
सिकाउने त्यही हो शिक्षा,
दिदी
त्यो व्यक्तिगत रूपमा त्यसले
त्यही
दिदी हाम्रो
हानेको छ क्या, हाने
शिक्षा दिन्छ।
छँदैछ भने गलत हो, गलत कुरा त गलत भन्नु, सुन्नु, गलत भन्नुपर्छ।
कारण त्यो हो क्या। तपाईँ हामीलाई वाडासँग हाम्रो सम्बन्धको कुरा होइन क्या।
तपाईँहरू भित्र छ निकालियो त्यो भनेर भन्नुहुन्छ, उहाँ होइन होइन यहाँभित्र हुनुहुन्छ भने हजुरहरूलाई सहजीकरण म गरिदिन्छु हो,
होइन त्यो
होइन, बाहिर होइन।
किनभने तपाईँहरू पनि सबै हाम्रै वडावासी हो।
अनि सुन्नु न, अनि नियम भनेको सुन्नु न, मेरो कुरा सुन्नु न, नियम भनेको हाम्रो ठाडो गल्लीलाई मात्रै लाग्दैन।
सुन्नु, नियम सबैलाई बराबर, सुन्नुहोस्, नियम बराबर। यदि अध्यक्षले गल्ती सुन्नु न, यदि दिदी सुन्नु, यसमा कानुन छ।
त्यस्तो कुरा नगर्नु तपाईँले म्याडम।
तर रातभरिमा यो कसैले कसैलाई घात नगर्नु यहाँ, किनभने यो भित्र नै आस्थाका कुरा छन् हेर्नु, किनभने एउटा कसैले कसैले झुकावका कुरा आउँछन् यहाँ, यो एउटालाई पऱ्यो जस्तो चाहिँ नसोच्नु होला सब।
मेरो ग्राहककै सामान त्यसैमा पऱ्यो। अनि गार्डलाई रिक्वेस्ट गर्दै थिएँ सामान दिनु न भनेको, तँलाई चाहिँ फुटपाथमा बसेर चाहिँ व्यापार गर्ने अधिकार छ भने आएर झ्याममा ठोकिदिइहालेँ गालामा। खै यस्तो चाहिँ गरेँ। अब के भन्ने, साथीले कमसेकम त्यसो नगरे भए नि हुन्थ्यो। मेरो त छिमेकी पनि कति अप्ठ्यारो क्या, नगरौँ कारवाहीको प्रक्रियामा नजाउँ पनि अप्ठ्यारो, जाउँ व्यवसायमाथिको प्रहार है। यसरी चाहिँ हातै हाल्ने कुरो त कसरी सहने यार। यो त पञ्चायतकालमा राणा शासनमा पनि यस्तो थिएन होला, सार्वजनिक स्थानमा त त्यो फाँसी दियो भने नि मान्छेले चाहिँ बिहान बेलुका दिन्थे के, त्यो सुनेको हामीले इतिहास पढ्दाखेरि नि। हजुर यो त हातै मुखै हाने त नि, अब मुखै हानेपछि के भन्नु यार।
एउटा जनप्रतिनिधिले व्यापारीलाई पिटेको प्रसङ्गसँग हामी जोडिरहेका छौँ। स्थानीय त पोखरा महानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष देवकृष्ण पराजुलीले व्यापारीलाई पिटेको भन्ने विषयको रिपोर्टिङ गरिरहँदा पिटाइ खाने व्यापारी यति बेला मसँग हुनुहुन्छ। खास भएको के थियो, साँच्चीकै पिटेकै हुन् त वडा अध्यक्षले? कुराकानी गर्छु। नमस्ते,
नमस्कार सर, धन्यवाद।
हजुरको नाम?
मेरो शुभ नाम लेखनाथ सुवेदी। म विगत 20 वर्षदेखि यही सर्वेश्वर मार्गमा व्यवसायीको रूपमा आबद्ध छु। यद्यपि म यहाँको अहिले मेरो घर पनि यही ठाउँमा छ, यद्यपि उहाँ मेरो छिमेकी पनि हो देवकृष्ण पराजुली। मैले नबुझेको कुरा के हो भने हामी जनप्रतिनिधिलाई यसरी चाहिँ एउटा भोट दिएर एउटा चाहिँ हामीले अभिभावकको रूपमा जुन भूमिका निर्वाह गरेका छौँ, यद्यपि हामी व्यवसाय गर्ने क्रममा सबै व्यवस्थापन गरेर हाम्रो एउटा व्यवसायमा जुट्नुपर्ने अवस्था छ। हो, आजको घटनाक्रमलाई मैले जोड्न चाहेँ। म मेरो परिचय दिन चाहन्छु। मेरो नाम लेखनाथ सुवेदी। मेरो कार्यरत व्यवसायिक प्रतिष्ठानको नाम Subedi Theda and Singar stores, SS Subedi suppliers दुईवटा प्रतिष्ठान छ। र म विगत 20 वर्षदेखि यही सर्वेश्वर व्यवसायी मार्गमा व्यावसायिक आबद्धता छ। म सामाजिक क्षेत्रमा पनि विभिन्न सामाजिक संस्थामा छु। यद्यपि थोक व्यवसाय सङ्घ कास्कीको पूर्व अध्यक्ष पनि हो, तपाईँको पूर्व कार्यसमिति सदस्य पोखरा उद्योग वाणिज्य सङ्घको। हामी व्यवसायीहरूका समस्यालाई छन् भने समाधान गर्ने हिसाबले हिँडिरहेको एउटा सामाजिक हिसाबले पनि मैले आज नमिठो अनुभव गरेँ। एउटा छिमेकी, एउटा चाहिँ जनप्रतिनिधि, उहाँ जस्तो मान्छेले एउटा सम्झाउनु जिम्मेवार रूपमा हुनुपर्ने ठाउँमा उल्टो चाहिँ हातपात गर्नुभयो। म आफै अनसिन एकदमै के हो यो घटनाक्रम भनेर म आफैलाई बडो चाहिँ खेद लाग्छ। उहाँ विरुद्ध अहिले भर्खरै जागिर दिएर आएको छु जिल्ला प्रहरी कार्यालय कास्कीमा।
के के जाहेर दिनुभयो?
अभद्र व्यवहार कुटपिट सम्बन्धी नै दिएको छु मैले। अभद्र व्यवहार गर्नुभयो उहाँले, यसरी चाहिँ गर्नु नहुने भनेर। यद्यपि उहाँ जस्तो मान्छे अब त्यो नैतिकताका आधारमा नै त्यो वडा अध्यक्षमा रहने, भोलि आउने मान्छेहरूलाई सेवा सुविधा दिने कुरा के होला भन्ने एउटा कौतूहलताका साथ मलाई चाहिँ त्यो बस्न मन लागेन। मेरो आफ्नो दायित्वले पनि दिएन। यदि त्यो ठाउँमा मेरो आफ्नै दाजु भए पनि मैले चाहिँ त्यो खालको चाहिँ आज सेपरेसन गर्ने ठाउँ छैन, दिनुपर्ने हुन्छ। किनभने भोलि सारा जनता वडा नम्बर 4 भनेको व्यावसायिक हिसाबले हेर्ने हो भने गण्डकी प्रदेशको प्रमुख पोखरा, पोखराको प्रमुख यो चिप्लीढुङ्गा वरिपरिको व्यावसायिक स्थल हो। यो स्थललाई नमुना बनाउने र हामीले पनि प्रयास गरेका छौँ। यद्यपि हाम्रो सर्वेश्वर व्यवसायी समिति यहीँ छ, हामी स्थानीय स्तरमा सबै साथीहरू लाग्नु भएको छ। यद्यपि त्यही व्यावसायिक सुधारकै निम्ति लाग्नुभएको छ। र गत 3-4 दिन अगाडि हामीलाई महानगरबाट के सूचना आयो भने पेटीमा सामान नराखिदिनुहोस् भन्ने कुरा आयो। एकदम राम्रो कुरा हो। पानी आउँदाखेरि पेटीबाट हिँड्ने वातावरण भयो भने हामीलाई पनि वास्तवमा ग्राहक मैत्री हुन्छौँ भन्ने हामी आफैलाई लाग्ने कुरा हो।
यसभन्दा अगाडि पोखरा महानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष देवकृष्ण पराजुलीसँग तपाईँको त्यस्तो कुनै दुश्मनीयता थियो?
त्यस्तो खास छैन। हामीले कुनै पनि कार्यक्रममा उहाँलाई प्रमुख अतिथिको रूपमा पनि लगेका छौँ। जस्तै जनकल्याण बहुद्देशीय सहकारी संस्था लिमिटेडको म सचिव हो। उहाँ गत उसमा चाहिँ साधारण सभामा उहाँलाई प्रमुख अतिथि बनाएर लगेको कुरा पनि हामी आफैले प्रमुख अतिथि बनाएर लिएछ। उहाँले सम्मान गर्ने ठाउँमा अभिभावक हो भन्ने कुरा हामीले सम्मान गर्छौँ उहाँलाई। यद्यपि एकपटक दसैँमा के भएको थियो भने मैले त्यो नेट जोड्न पर्ने थियो, डिस होमको नेट जोड्न आइरहेको थिएँ साथीहरू बिहानै, अनि अनलाइनबाट चाहिँ पेमेन्ट हुने नेट जोड्यो भने अलिक सजिलो होला भनेर मैले चाहिँ डिस होमको साथीहरूलाई बोलाइरहेको थिएँ। अनि उहाँले त्यो नेटले चाहिँ तार झुन्ड्यो भने यो चाहिँ सबै डिस्टर्ब भयो, म यो सब हटाउँछु, आज नजोड्नुहोस् तपाईँले भनेर एकचोटि चाहिँ अलि कडा रूपमा प्रस्तुत हुनुभएको थियो। त्यति बेला मैले खासै बिहानै अब दसैँको बेला प्रतिवाद गर्न चाहिनँ। उहाँले अब त्यो अभियान ल्याउनु भएको छ भने छुट्टै तरिकाले के होला भनेको अब त्यो मलाई थाहा छैन, त्यो उहाँले कसरी भन्नुभयो त्यो थाहा छैन। यद्यपि उहाँसँग त्यस्तो आजसम्म कुनै घटना यस्तो भएको छैन। उहाँले पनि त्यस्तो चाहिँ व्यक्तिगत रूपमा त्यस्तो केही छैन, व्यक्तिगत रूपमा मेरो पनि केही नै छैन त्यस्तो।
आजको घटनाक्रम कसरी सुरुवात भयो?
मैले यसलाई सुरु गर्छु। करिब करिब तपाईँको 2:45 बजेको समयमा म पसलमा चाहिँ ग्राहक हुनुहुन्थ्यो, व्यापार गरिरहेको अवस्थामा थिएँ। व्यापार गर्ने क्रममा अनि मेरो गोदाम चाहिँ घरमा छ, केही माथि पसल भएको घरको 4-5 घरमाथि चाहिँ मेरो गोदाम घर छ। त्यहाँबाट सामान ल्याउने र बेच्ने गरिराखेको छु अहिलेसम्म। र यद्यपि कस्तो हुन्छ भने भित्र ग्राहक भइसकेपछि सामान बाहिर पेटीमा छोड्नुपर्ने हुन्छ। मैले माथिबाट ल्याएको सामानलाई मैले त्यहाँ अस्तिदेखिबाटै निट एन्ड क्लिन, मैले पेटी निट एन्ड क्लिन नै गरेको छु। र अनि माथिबाट ल्याएको सामान र केही उसले चाहिँ कस्टमरले किनेको सामान चाहिँ सँगै थियो। तलबाट नगरपालिकाको गाडी सामानहरू उठाउँदै नराख्नुहोस् भनेर आज आइरहेको रहेछ। म ग्राहकसँग कस्टमरसँग डिलिङ गरिरहेको अवस्था नै थियो र ग्राहकलाई सुविधा सेवा दिने क्रममै थिएँ र ग्राहकको पैसा लिएर उता राख्दै थिएँ। यताबाट चाहिँ ग्राहकले किनेकै सामान गाडीमा पुग्यो। अनि त्यसपछि स्टाफले सामानभित्र राख्दै थिए माथिबाट ल्याएको सामानलाई। अनि जाने क्रममा चाहिँ उहाँहरू चाहिँ कस्तो भयो भने अनि त्यो स्टक सामान पनि सिद्धिया रहेछ अर्को, र म चाहिँ त्यो सामान माग्नु पऱ्यो भनेर नगर प्रहरीको गाडी केही माथि, मेरो पसलभन्दा केही माथि पन्थी डेरीको अगाडि सरदर त्यही अगाडि पेरिफेरीमा गाडी रोकिराखेको अवस्थामा र अरूको पनि पेटीको सामान उठाइरहेको अवस्थामा थियो। मैले गार्डसँग रिक्वेस्ट गरेँ, साथी यो मेरो सामान चाहिँ ग्राहक हो, एकचोटि दिनु न, दिन मिल्छ भने दिन मिल्ने जति दिनु न अहिले भनेको, अहिले दिनु मिल्दैन, बरु माथि आउनुहोस् पछि तपाईँलाई फिर्ता गरौँला भन्ने कुरा गर्नुभएको थियो। त्यो गर्ने क्रममै के थियो भने अनि वडा अध्यक्ष त्यहीँ साइडमै हुनुहुन्न, उहाँले एक्कासी चाहिँ उफ्रँदै आएर तपाईँहरूलाई तँलाई तपाईँ पनि भन्नु भन, तँलाई चाहिँ पेटीमा राखेर व्यापार गर्ने अधिकार कसले दियो, तैँले पेटीमा राखेर व्यापार गर्न पाउँछस् भनेर एकैचोटि मुक्का हान्नुभयो। अनि मुक्कै हान्नुभयो, मेरो गालामा चाहिँ अहिले पनि दुखिरहेछ क्या।
मुक्कै हान्नुभयो।
र यद्यपि उहाँ चाहिँ मापासेमा पनि हुनुहुन्छ। मैले त के रिक्वेस्ट गर्छु भने एउटा सार्वजनिक पद धारण गरेको मान्छे भोलि हामीले म जस्तो मान्छेलाई सार्वजनिक ठाउँमा कुट्नुहुन्छ भने वडामा सेवा सुविधा लिन जाने मान्छेहरूले कति चाहिँ त्यसको चाहिँ दुर्व्यवहार खप्नुभयो होला। मलाई त्यसले झन् बडो चाहिने स्तब्ध बनायो। त्यसकारण पनि मैले जाहेरी दिन बाध्य भएँ र तमाम व्यवसायीहरूले पनि यो नमिठो अनुभव गर्नुभयो। एउटा संस्थाको एउटा पूर्व थोक व्यवसाय सङ्घको पूर्व अध्यक्ष यहीँ एउटा व्यवसाय गर्ने एउटा व्यक्तिमाथि यसरी चाहिँ जनप्रतिनिधिले हात हाल्ने हो भने भोलिका दिनमा हामीले के अपेक्षा गर्ने, राज्यबाट के अपेक्षा गर्ने, सुरक्षाको के अपेक्षा गर्ने? पुलिस प्रशासनले यद्यपि चाहिँ हामीलाई डिएसपी साहबसँग भेटघाट भयो, त्यो जाहेरी पत्र मैले बुझाएको छु। यद्यपि भोलिसम्म हामी कुर्छौँ। उहाँलाई चाहिँ उहाँले प्रत्यक्ष फोन गरेर साथीहरू चाहिँ उहाँ सम्बन्धित हुने ठाउँमा चाहिँ पठाउनु भएको छ। उहाँको रिपोर्टिङ आउला 24 घन्टाभित्र, त्यसको चाहिँ 12 घन्टाभित्र त्यो मापासे चेक पनि गर्नुपर्ने हुन्छ। त्यो मापासे चेक गरेर उहाँलाई मैले त के भन्छु भने नैतिकताका आधारमा त्यो स्थानमा बस्ने अधिकार छैन, उहाँ वडा अध्यक्षमा अब चाहिँ रहन सुहाउँदैन भन्ने लाग्छ। किनभने म एउटा लेखनाथ सुवेदी पिटिएको होइन कि सारा व्यवसाय पिटिएको हो। मैले व्यवसायीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यसरी स्थानीय जनप्रतिनिधिहरूले हामीले नै पठाएका जनप्रतिनिधिहरूले हामीलाई नै कुट्नुहुन्छ भने हामीले भोलिका दिनमा उहाँहरूसँग के अपेक्षा गर्ने? राज्यले यो विषयमा राज्यको ध्यान पनि जाला पक्कै पनि। सङ्घ केन्द्र प्रदेशमा पनि साथीहरू हुनुहुन्छ, जस्तो राज्य सञ्चालक साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि प्रत्यक्ष उहाँको व्यवहार हेर्नुभएको छ। यो हिसाबले पनि उहाँ चाहिँ वडा अध्यक्ष पदमा बहाल रहन हुँदैन भन्ने लाग्छ मलाई। त्यो खालको व्यवहार गर्ने हो भने उहाँले चाहिँ उहाँलाई पदबाट निलम्बन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यद्यपि सारा व्यवसायीको माग पनि यही छ, यस्तो साह्रो यो धेरै मान्छेलाई दुःख दिएको अवस्थाले यो घटनाक्रमले उहाँलाई राख्नु हुँदैन जस्तो मलाई लाग्छ।
तपाईँ मात्रै त्यहाँ हुनुहुन्थ्यो कि अरूलाई पनि, तपाईँलाई मात्रै दुर्व्यवहार गर्नुभयो उहाँले कि अरूलाई पनि त्यस्तो केही गर्नुभयो?
आज उहाँको दुर्व्यवहारको शिकार म भएँ। यद्यपि एउटा कस्तो भने उखान पनि छ, पाडा खानीले बाछा राख्दैन भन्छ। बाघले एकपटक चाहिँ ऊ गर्छ भने त्यसले चाहिँ अरूलाई पनि गर्छ भन्ने लाग्दैन। किनभने यद्यपि म अलिकति थोरै 20 वर्षसम्म त्यहीँ व्यवसाय गरेको, उहाँहरूकै छत्र छायामा हुर्केको व्यवसायमाथि त हातपात गर्नुहुन्छ भने अरू प्रत्यक्ष भूमि मान्छेहरूलाई, अरू सामान्य मान्छेहरूले त उहाँको व्यवहारप्रति त कति धेरै चाहिँ ऊ हुनुहुन्छ होला, कसैले भन्ने आँट पनि गर्नु राखेन होला। अब यसमा राज्यले कसरी लिन्छ यो घटनालाई? यो घटना चाहिँ वास्तवमा राम्रो होइन। आज जस्तो उद्योग वाणिज्य सङ्घको अध्यक्ष गोकर्ण कार्की दाई र पूर्व अध्यक्ष सञ्जीव बहादुर कोइराला दाई मसँगै, अनि जुत्ता व्यवसायी सङ्घको अध्यक्ष हेमकृष्ण श्रेष्ठ लगायत तमाम व्यापारी साथीहरू मसँगै जानुभयो र मसँगै फिर्ता हुनुभएको छ। यद्यपि मैले मात्रै चाहेर यो घटनाक्रमलाई मैले मेरो आफ्नो ग्रिपमा ल्याउन सक्दिनँ। यो भनेको एउटा व्यवसायप्रतिको एकदम तीव्र चाहिँ आक्रोश हो, उहाँले चाहिँ गर्न खोज्नुभएको होला। उहाँले चाहिँ त्यो एउटा प्रत्यक्ष रूपले चाहिँ यसरी हात हाल्ने कुरा चाहिँ अहिलेसम्म कसैले कसैलाई पनि त पाउँदैन नि। एउटा सामान्य रूपले हेर्ने हो भने तपाईँले कसैले कसैलाई यत्तिकैमा हात हाल्यो भने त उहाँले भन्नुभएको छ अरे, मैले सुन्नमा आएको छ धकेला धकेल भयो भन्नु कुरा गर्नुभएको छ अरे, मैले उहाँलाई छोएको पनि छैन। यद्यपि हात हालिसकेपछि मलाई पनि भित्रबाट केही त आएको थियो, त्यहाँ नगर प्रहरी हुनुहुन्थ्यो उहाँको सुरक्षामा, उहाँलाई चाहिँ भित्र कता पुर्याइयो, अनि मैले देखिनँ। उहाँ चाहिँ मापासे चेक गऱ्यो भने मदिरा सेवन पनि गर्नुभएको छ भनेपछि कार्यालय समयमा एउटा वडा अध्यक्ष जस्तो जिम्मेवार मान्छे, पोखरा महानगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष मापासे सेवन गरेर त्यो मलाई भन्न पनि लाज लाग्छ होइन। आएर चाहिँ एउटा व्यवसायमाथि हातपात गर्ने हो भने हामीले भोलिका दिनमा कसरी राज्यबाट सुरक्षाको अनुभूति गर्ने र हामीलाई राज्यसँग के अपेक्षा गर्ने, यी कुराहरूले चाहिँ धेरै कुरा भित्र राख्छ। यद्यपि तपाईँ व्यक्तिगत हिसाबले मैले उहाँसँग केही पनि लिन चाहन्न, किनभने व्यक्तिगत हिसाबले हामी छिमेकी पनि हो, सँगै 3-4 घर तल उहाँको घर छ, 3-4 घर माथि मेरो घर छ। त्यो हिसाबले पनि उहाँले यो चाहिँ दुर्व्यवहार गर्नु नहुने, भोलिका दिनमा पनि यसले गर्दा अप्ठ्यारो गर्छ। र उहाँलाई चाहिँ तुरुन्त मैले त के भन्छु भने राज्य स्तरबाट छानबिन गरेर तुरुन्त उहाँको पदबाट राजीनामा दिन लगाउनुपर्छ। यदि जनताको यदि त्यो गर्न लाउनु भएन भने भोलि राष्ट्रिय राजनीतिमा पनि यसले चाहिँ असर गर्न सक्छ। मैले भन्ने सूचना दिने यही कुरा हो। राष्ट्रिय
यो समय र संवादका लागि यहाँलाई धन्यवाद छ। जिल्ला प्रहरी कार्यालय कास्कीमा अभद्रको जाहेरी दिनुभएको छ, जाहेरी दर्ता भइसक्यो,
राजनीति जाहेर दर्ता भइसकेको
कानुन सम्मत कारवाही होस् भनेर भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
एकदम रियल्ली त्यही नै हो। मेरो चाहना भनेको कानुनसम्मत कारवाही हुनैपर्छ, अविलम्ब हुनुपर्छ, उहाँले राजीनामा दिनैपर्छ। त्यो ठाउँमा चाहिँ उहाँ रहन योग्य मान्छे होइन।
हो दर्शक महानुभाव, जब लेखनाथ सुवेदीमाथि दुर्व्यवहार गर्छन् वडा अध्यक्षले, त्यस पछाडि व्यवसायीहरू पोखरा महानगरपालिका वार्ड नम्बर 4 को वडा कार्यालयमा पुग्छन्, त्यो पनि तपाईँले हेरिसक्नु भएको छ। त्यस पछाडि मैले मुक्का खाएँ भन्ने लेखनाथ सुवेदीसँग गरेको कुराकानी पनि हेरिसक्नु भएको छ। त्यस पछाडि वडा अध्यक्षमाथि यस्तो खालको आरोप लाग्दै गर्दा हामीले टेलिफोन सम्पर्क गऱ्यौँ र वडा अध्यक्षलाई केही सवाल गरेका छौँ। पोखरा महानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष देवकृष्ण पराजुलीसँग गरेको कुराकानीको केही अंश यहाँ हेर्नुहोस्।
हेलो
वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार हेमराजजी, के छ?
ठिक छ, के छ खबर?
ठिक छ हजुर।
कता हुनुहुन्छ?
अहिले छु हजुर घरतिर।
के के सुनिरहेको थिएँ, के हो कुरा?
के भयो
व्यापारी कुट्नुभयो अरे नि त तपाईँले।
व्यापारी कुट्नुभयो अरे?
अँ
व्यापारीले मलाई आक्रमण गरेको मैले प्रतिरक्षा गर्नु परेन?
के हो कुरा, यसो भेटेर अलिकति प्रतिक्रिया पाऊँ न।
होइन सर, भेट्न पर्दैन। तपाईँको बोलाउँदा म भेट्न पनि आएको थिएँ पहिला जिल्ला अदालतमा रवि लामिछानेको विषयमा होइन।
अँ
तपाईँले टाइमै हुँदैन, फेरि तपाईँहरू यति बिजी हुनुहुन्छ, पत्रकार पनि यति बिजी हुन्छ, त्यो आफ्नो व्यावसायिकताको पनि एउटा आफ्नो हुन पऱ्यो होइन।
हो,
तपाईँले फोनबाटै लिन सक्नुहुन्छ सर।
तपाईँप्रति आरोप लाग्यो नि त,
भेट कस्तो एउटा मलाई कुट्ने मान्छेलाई प्रतिरक्षा गर्न पाइन्छ भएन?
तपाईँलाई आरोप लाग्यो जिल्ला प्रहरी कार्यालय कास्कीमा अभद्रको जाहेरी परेको रहेछ है।
त्यो पुलिसलाई फोन हाल्नु आउनु,
हजुर।
पुलिसलाई फोन आउनु, पुलिसलाई
अनि त्यो व्यवसायीले पनि आरोप लगाउनु भयो कि अध्यक्षज्यू,
नभए गृहमन्त्रीलाई फोन हाल्नु, गृहमन्त्रीलाई फोन हाल्नु आउनु।
तपाईँले आफूलाई लागेको आरोपको खण्डन नगर्ने?
मलाई आरोप मैले केही गरेको छैन, किन आरोप हुने भनेको। अलिक भेट्न मिल्दैन सर, एउटा सुन्नु, त्यो लेख्ने कुरा लेख्नु। अनि त्यसले मैले औँला नाकमा औँला हाल्छ, अनि मेरो पेटमा औँला घोप्छ होइन।
त्यसो मैले तपाईँलाई लागेको आरोपको विषयमा यहीँबाट प्रश्न गरेँ है त।
हुन्छ।
तपाईँलाई व्यापारी कुटेको आरोप छ नि?
व्यापारी कुरा होइन, व्यापारीले आफ्नो चाहिँ पसल धन्दा अवैध धन्दा चलाउनका निम्ति त्यो गरेको आरोप हो।
अनि जिल्ला प्रहरी कार्यालय कास्कीमा तपाईँ विरुद्ध त जाहेरी नै परेको रहेछ त।
जाहेरी कसले जाहेरी त कसले गर्छ भन्दाखेरि आफूले आफ्नो अवैध धन्दा लुकाउनका निम्ति, आफ्नो व्यवसायको चाहिँ बालकर नतिर्नका निम्ति, आफूले राम्रोसँग पसल चलाउनका निम्ति जे पनि गर्छन् होइन। म चाहिँ अनि अरू दर्ता छैन, रिन्यू छैन, सबै कुरा छैन। उनीहरूले चाहिँ बेच्न पाउने कुन कुन सामान बेच्न पाउने भन्ने कुरा त्यो अथेन्टिक लेखेको पनि छैन।
हजुर,
एउटा तपाईँको एउटा कुरा भनौँ, कस्मेटिक पसलमा गएर अर्को अर्को सामान बेच्दा कसैले हेरेको छ त्यहाँ? पल प्रहरी गरेर हेरेको छ?
त्यही त अध्यक्षज्यू। अनि उहाँले हामीसँग कुराकानी गर्दा अर्को आरोप पनि के लाउनु भएको छ भने,
होइन, उहाँ भनेको यस्तो क्रिमिनल टाइपको मान्छे हो कि उहाँले उहाँको घर, उहाँ त्यो भित्रपट्टि घरमा घरको नक्सा पास पनि छैन।
हजुर हजुर, जुन
रिसिभीको आधारमा उहाँ र म सिधै मसित जाइलागेपछि मैले प्रतिरक्षा गर्नु पऱ्यो भनेर
तपाईँमाथि आक्रमण गरेको पहिला
उहाँले पहिला आक्रमण गरेपछि म चाहिँ उहाँलाई यसो छेक्न खोज्दा सानो गालामा यसो यसो गर्दा गालामा उहाँलाई पिट्यो भन्नुभयो मलाई होइन। उहाँले आएर सिधै ए कहाँ मुक्का हान्ने भनेको उहाँ अरू कोही तपाईँ सुन्नु, उहाँको पसल तलपट्टि चाहिँ के अरे शङ्कर पराजुली घरमा पसल हो, मेरो घरभन्दा माथि चाहिँ बुद्धमा के अरे बुद्धाचार्य गुरुको घरमाथि पन्थीको माथि मेरो म उहाँ आउनुभएको थियो।
गालामा मुक्का हान्नुभयो अरे त।
अनि उहाँ आफ्नो पसलमा आउने कि माथि आउने हो तपाईँ भन्नु न।
तपाईँको यसभन्दा अगाडि कुनै इगो थियो अथवा त्यस्तो कुनै लफडा थियो उहाँसँग?
उहाँ रिसिभी हो, उहाँ सबै माओवादीको मान्छे हो।
हजुर।
अनि अर्को भनेन आफ्नो घरमा नक्सा पास गरी घर बनाउनु भएको, नक्सा पास सम्पन्न पनि छैन, नक्सा पास छैन, अनि मानहरू इगो एमाले भन्दा यही गर्न पाइन्छ।
यो तपाईँ बोलेको कुरा मैले रेकर्ड गरिरहेको छु अध्यक्षज्यू।
रेकर्ड गर्नु सर, रेकर्ड गर्नु। उहाँ भनेको यस्तो
अर्को आरोप पनि तपाईँलाई छ, तपाईँले मापासे गरेर गएर पिट्नुभयो अरे हो?
के मापासी गरे रेकर्ड गर्नु, रेकर्ड मापासी चेक गर्नु न हजुर।
मैले गर्ने होइन, उहाँले तपाईँलाई लगाएको आरोपको कुरा गर्दैछु क्या।
अनि उहाँले आरोप यस्तो अवैधानिक कार्य गर्ने मान्छेले आरोप लगाउनु जति पनि सक्छन् होइन। अवैधानिक कार्य गर्ने मान्छेले नक्सा पास छैन, सम्पन्न छैन, व्यवसाय दर्ता छैन, घरको सम्पन्न छैन, रिसिभी लिएको छ, वरिपरिका मान्छेलाई अरूपट्टि दुःख दिएको छ। ए जहाँ पनि चाहिँ अन्त वरिपरिका मान्छे झगडा गर्न, उही मान्छे झगडा गर्नुपर्ने यो कारण के हो नि?
त्यही त, तपाईँ त सार्वजनिक पद धारण गरेको मान्छे, वडा अध्यक्ष जस्तो गरिमामय पदमा हुनुहुन्छ
ए अनि सानो मान्छे ए सुन्नु म तपाईँलाई भने, त्यो मान्छे भनेको कस्तो मान्छे होइन, अरूको लुट्ने, पहिला काशीको मान्छे हो त्यो सुवेदी भन्ने
भनेपछि तपाईँमाथि लागेको यो आरोप झुटो।
आरोप होइन।
शब्द चयन अलि राम्रोसँग गर्नु न।
रेकर्ड राख्नु, रेकर्डै म हुन्छ। भोलि आउनुहोस्, दसौँ कुरा गरौँ। बाटो बिचेर अनि अरू अनेक गरेर नक्सा पास नगरी घर बनाउने मान्छेले, नक्सा पास सम्पन्न घर बनाउने मान्छेले अनि आरोप लगाउन पाइन्छ? वडामा सम्पन्न छैन, दर्ता छैन, केही छैन। तपाईँ हुँदा त्यसको घरको नक्सा हेर्नुहोस्, अनि त्यसो एउटा कुरा गर्नुहोस्। त्यसलाई पनि त्यो न्युज पनि हाल्नु है, त्यसले नक्सा पास बिना घर बनाए।
दर्शक महानुभाव, पोखरा महानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष देवकृष्ण पराजुलीसँग गरेको कुराकानी प्रहरीले नियन्त्रण गर्नुभन्दा अगाडिको हो।
अहिले प्रहरीको हिरासतमा छन् देवकृष्ण। उनीसँगको कुराकानी हेरिसक्नु भएको छ। अब लागौँ पोखरा महानगरपालिकातर्फ। पोखरा महानगरपालिकामा कार्यरत एक कर्मचारीलाई प्रमुख प्रशासकीय अधिकृतकै अगाडि वडा अध्यक्षले दुर्व्यवहार गर्छन्। प्रमुख प्रशासकीय अधिकृत उठ्छन् र छुट्याउँछन्। ती दुर्व्यवहार झेलेका कर्मचारी खास के भन्छन् यहाँ हेर्नुहोस्। खास घटना कसरी भएको थियो यति बेला म कुराकानी गर्न चाहन्छु पोखरा महानगरपालिकामा कार्यरत कर्मचारी ईश्वरी पोखरेलसँग। सर नमस्ते।
धन्यवाद हजुर।
खास घटना भएको कति बजेतिर हो, के भएको?
यसको घटनाको समय ट्याक्कै घडी त मैले हेरिनँ, अनुमानित 11:45 जतिको समय हो। अब घटना कसरी हुन गयो र किन यसरी भयो भन्ने विषयमा म आफै सुरुमा अनभिज्ञ छु, किनभने म मेरै आफ्नै कार्यकक्षमा रहिरहेको थिएँ। सेवाग्राहीहरूको काम फरफारक गरेर
तपाईँ यही चेयरमा हुनुहुन्थ्यो?
यही चेयरमा थिएँ। अनि यही चेयरमा भएको अवस्थामा प्रमुख प्रशासकीय अधिकृतज्यूले बोलाउनु भयो। बोलाइसकेपछि म उठेर प्रमुख प्रशासकीय अधिकृतज्यूको कार्यकक्षमा पुगेँ। कार्यकक्षमा पुग्दा 4 नम्बर वडाको अध्यक्षज्यू सहित अरू दुई तिनजना उहाँका जनप्रतिनिधि हुनुहोला जस्तो मलाई लागेन, सहित अरू दुई तिनजना साथीहरू, पुरुष साथीहरू हुनुहुन्थ्यो। उहाँ ढोका खोल्ने बित्तिकै अचानक झ्याप्पै आक्रोशित भएर म भित्र पस्ने बित्तिकै केही अरू प्रतिकार नगरी सिधै मेरो कठालोमा समातेर तान्नुभयो। म दङ्ग परेँ, झस्याङ्ग भएँ, किन आज
यहीँ कि प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा?
होइन प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा किन आज यसरी देवकृष्ण सर मसँग आउनुभयो? म त एउटा कर्मचारी हो, उहाँ निर्वाचित जनप्रतिनिधि पनि हो। त्यति मात्रै नभई पोखरा महानगरपालिकाको सुशासन व्यवस्थापन समितिको संयोजक पनि हो, सुशासन समिति जस्तो मान्छे। अनि मैले यसो सट्ट हेरेँ, उहाँको जिउडाल, शारीरिक प्रकृति यसो त्यतापट्टि निहालेँ। निहालेर हेर्दा उहाँ अलिकति त्यति बेला अलि अनियन्त्रित अवस्थामा हुनुहुन्छ भन्ने मैले फिलिङ गरेँ।
त्यो भने चाहिँ के मतलब रिसले आवेशमा हुनुहुन्थ्यो वा?
नत्र अरू कुनै पदार्थ सेवन गरेको हुनुपर्छ, होइन भने त्यसरी आवेगमा आउनुहुन्न थियो भन्ने मेरो बुझाइ। किनभने उहाँ एउटा निर्वाचित जनप्रतिनिधि पनि हो, महानगरपालिकाको एउटा जिम्मेवार पदमा रहेको सुशासन समितिको संयोजक पनि हो। सुशासन समितिको संयोजक जस्तो व्यक्तिले त्यस्तो प्रवृत्ति देखाउनुहुन्छ भन्ने मैले सोचेको होइन, कल्पना पनि गरेको थिइनँ। तसर्थ मैले यी कुराहरू राखेँ। अनि उहाँ एकैछिन आक्रोशमा आएर मेरो कठालो समाइसकेपछि उहाँले केही अश्लील शब्दहरूको वर्षा गर्नुभयो, तर मैले त्यसमा कुनै प्रभाव पनि गरिनँ, प्रत्युत्तर पनि गरिनँ। मेरो कठालोमा धेरै बेर समाउनु भयो। समाउँदा अचानक प्रमुख प्रशासकीय अधिकृत सर आइसकेर आएर त्यो उहाँले छुट्याउनु भयो। तर उहाँले हातपात गर्न भ्याउनु भएन कि अथवा गर्नु भएन त्यो उहाँले जान्नुहुन्छ। यदि उहाँले हातपात गरेको भए म अलि विशेष प्रकृतिको मान्छे हो। पोखरा महानगरपालिकामा मेरो जस्तो केस भएको र मेरो जस्तो केसबाट पुनर्जीवन जिएको कर्मचारी यहाँ महानगरमा कुनै कर्मचारी पनि छैन, कुनै जनप्रतिनिधि छैन। किनभने म तत्कालीन समयमा 2070 सालमा डाक्टर उपेन्द्र देवकोटाले 3 पटक टाउको अपरेसन गरेका मान्छे हो। त्यसो भएको हुनाले मैले यदि उहाँले मलाई त्यो दिन हातपात मात्रै गरेको भए आक्रमण चाहिँ त गर्नुभयो हो, तर उहाँ आफै अनियन्त्रित भएको कारणले न हातपात गर्ने आँट गर्नु भएन, न उहाँसँग शक्ति थिएन, त्यो उहाँले जान्नुहुन्छ। मैले त्यो विषयमा व्याख्या गरिनँ। गरेको भए म उस्तै परेदेखि बाँच्न पनि सक्थेँ कि सक्दिनँ थिएँ, अथवा मलाई तत्काल त्यही अवस्थामा जो 70 सालको झैँ गरेर पुनः त्यही अवस्थामा न्युरोमा पुर्याउनु पर्ने अवस्था हुन्थ्यो कि त्यो अवस्था सिर्जना भएन। त्यो हुनु पनि म एउटा सौभाग्यको रूपमा ठान्छु। अनि त्यसपछि म साइडमा उभिएँ। साइडमा उभिएपछि उहाँले धेरै अश्लील शब्दहरूका वर्षा गरिरहनु भयो निरन्तर। गरिरहेपछि अनि मैले कारण के हो भन्ने बुझ्ने प्रयास गरेँ। कारण रहेछ उहाँ ममाथि आइलाग्नुको कारण म यहाँ छ, यो कपी म हजुरलाई उपलब्ध गराउँछु। महानगरपालिकाको यस वर्षको वार्षिक विकास कार्यक्रममा कर्मचारीको क्षमता अभिवृद्धि समिति बजेट छ। त्यो क्षमता अभिवृद्धि सम्बन्धमा महानगरपालिकाले एउटा एकाउन्टेबिलिटी इनिसिएटिभ प्राली भन्ने एउटा संस्थासँग सम्झौता गर्यो। त्यो सम्झौता अनुसारको महानगरपालिकाका सबै शाखा महाशाखाका कर्मचारीहरूलाई क्रमशः 8 पटकसम्म गरेर सेवा सम्बन्धी, सेवा समूह सम्बन्धी कार्य प्रकृतिका ट्रेनिङ दिने गरी कार्ययोजना र सूचना सार्वजनिक निर्णय भयो। त्यो निर्णय हाम्रो महाशाखा प्रमुख कृष्णप्रसाद तिवारी सरले कार्यादेश दिनुभएको छ। त्यो निर्णय अनुसार त्यो कार्यादेश निर्णय भइसकेको कार्यादेश दिइसकेको पत्रमा केवल मैले शाखा, महाशाखा र वडा कार्यालयमा पत्राचार गरेको हुँ। मैले पत्राचार गरेको पत्र पनि यहाँ छ, हजुरले यो हेर्न सक्नुहुन्छ, सार्वजनिक गर्न सक्नुहुन्छ। अब उहाँले यसैलाई इस्यु बनाएर मैले महानगरपालिकाको यसरी चिठी जारी गर्ने तँलाई कसले अधिकार दियो जस्ता शब्दहरू उहाँले प्रयोग गर्नुभएको थियो। उहाँले त्यस्ता अश्लील शब्दहरूको वर्षा गरिरहँदा मैले एउटा मात्रै जवाफ उहाँलाई के दिएँ भने यो मैले गरेको निर्णय होइन, कार्यालयले गरेको निर्णय मैले कार्यान्वयन गर्न पत्राचार गरेको, मैले यति मात्रै शब्द त्यहाँ प्रतिवाद गरेको त्यति हो, त्योभन्दा अरू शब्द मैले बोलेको पनि होइन कि यसको साँच्ची प्रमुख प्रशासकीय अधिकृतज्यू रोबरमा हुनुहुन्छ, हातपात गर्दा यदि उहाँले नछुट्याएको भए म घाइते हुने अवस्था पनि रहन्थ्यो, उहाँले थप आक्रमण पनि गर्नुहुन्थ्यो होला, तर संयोग त्यस्तो हुन पाएन। मैले यो घटना
जस्तो नि ईश्वरी सर, तपाईँसँगै अर्का एक व्यापारीमाथि पनि दुर्व्यवहार भएको कुरा बाहिरिएको छ, त्यो विषयमा कति जानकारी पाउनुभयो, केही थाहा छ?
त्यो विषय मलाई थाहा छैन, बाहिर मिडियाहरूमा जे आयो जे सुनियो त्यही नै हो, त्योभन्दा बाहेक मलाई जानकारी छैन।
ओके, यो हदसम्म अथवा यस्तो खालको व्यवहार उहाँले देखाउनुको पछाडि यही मात्रै कारण हो कि यसभन्दा अगाडिका कुनै रिसिपी अथवा चाहिँ इगो अथवा त्यस्तो दुश्मनीता केही थियो?
उहाँसँग मेरो त्यो दुश्मनीयता हुने कुरै भएन, किनभने उहाँ जनप्रतिनिधि हो, मैले जनप्रतिनिधिलाई पूर्ण रूपमा सम्मान र विश्वास गर्छु। मैले यो शब्द फेरि दोहोऱ्याएँ, तर उहाँले यसभन्दा अगाडि पनि एक दुई पटक मलाई त्यस्ता शब्दहरू प्रयोग गर्ने गर्नुहुन्थ्यो। म एउटा उदाहरणको रूपमा हजुरलाई भने, म प्रशासन शाखामा लगभग आजभन्दा 2 वर्ष 7 महिनादेखि कार्यरत छु। त्यस अवधिदेखि नै यहाँबाट जारी भएका सूचनाहरू जस्तै तहवृद्धिको त अहिलेको कानुनअनुसार 6-6 महिनामा कर्मचारीको तहवृद्धि सम्बन्धी सूचना सार्वजनिक हुन्छ। त्यो सूचना सार्वजनिक हुँदा एकपटक उहाँले भन्नुभयो तेरा मान्छेलाई बढुवा गर्न सूचना निकालिस् भन्ने शब्द पनि उहाँले प्रयोग गर्नुभएको थियो। यति भनेपछि हजुरले बुझ्नुहुन्छ अनि उहाँको स्वभाव र शैली कस्तो हो भन्ने कुरो त्यसबाट पनि उदाहरण छ। किनभने म यहाँ बसेर मेरा मान्छेलाई सरुवा गर्ने, मेरा मान्छेलाई तहवृद्धि दिने, मलाई त्यस्तो कानुनी अधिकार हैसियत केही पनि छैन। म एउटा कर्मचारी हो, कर्मचारीको जे जति मेरो पद छ, जे मेरो पदको हैसियत छ, कार्यालयले मलाई जे जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी र परिधिभित्र रहेर काम गर्नुपर्छ भन्ने कुरा मैले नियुक्ति लिँदा शपथ खाँदा नै यो विषयको बारेमा म पूर्ण रूपमा जानकार छु।
जस्तो यही प्रसङ्गलाई लिएर पोखरा महानगरपालिकाको दैनिक कार्य आज प्रभावित भयो हो,
हजुर, अब यो विषयमा मैले भन्दा पनि सङ्घ सङ्गठनका साथीहरूले भन्नुहुन्छ, महानगरपालिकामा 4वटा सङ्घ सङ्गठनका संस्थाहरू क्रियाशील छन्। ती सङ्गठनहरूले एउटा कुनै कर्मचारीमाथि अप्ठ्यारोमा पर्यो, कर्मचारीमाथि कसैले दुर्व्यवहार गर्यो भने हामी सबैले साथ दिनुपर्छ भन्ने उद्देश्यले होला हिजो कर्मचारी सङ्घ सङ्गठनका प्रतिनिधिहरूको मिटिङ बस्यो आपतकालीन, र उहाँहरूले गरेको निर्णय हो। मलाई जानकारी छ उहाँहरूले गरेको निर्णय, तर म त्यसमा संलग्न छैन। सङ्घ सङ्गठनले ऐक्यबद्धताका साथ हिजो मेयर, उपमेयर, मैले पनि मेयर, उपमेयर र प्रमुख प्रशासकीय अधिकृतज्यूलाई अलग अलग निवेदन दिएको छु। किनभने म विधिसम्मत
कुन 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 बेहोराको निवेदन दिनुभएको छ, के भनेर दिनुभएको छ?
मैले कानुनसम्मत तरिकाले कारवाही गरी पाऊँ भनेर मेयर साहबलाई, उपमेयर साहबलाई, प्रमुख प्रशासकीय अधिकृतज्यू तिनैजनालाई दिएको छु। किन म यहाँभन्दा बाहिर गएको छैन र मिडियामा पनि मैले आज तपाईँहरू जस्ता दुई चारजना अरू सञ्चारकर्मी साथीहरू आउनुभयो, त्यसभन्दा अगाडि हिजो पनि मैले कुनै साथीहरूसँग प्रतिक्रिया दिन चाहिनँ, किनभने मलाई कार्यालयले निर्णय गरोस् आधिकारिक। म कहीँ गएर उजुर बाजुर गर्ने, बाहिर बोल्दै हिँड्ने त्यस्तो खालको कर्मचारी पनि होइन। मलाई कार्यालयले आवश्यक यदि मैले गल्ती गरेको रहेछु भने मैले कारवाही भोग्नु पऱ्यो, होइन भने गल्ती गर्ने मान्छे कानुनअनुसार दण्डित हुनु पऱ्यो भन्ने मेरो मागको निवेदन मैले पेस गरेको छु। त्यो निवेदनको सम्बन्धमा छलफल गर्ने गरी कर्मचारी सङ्घ सङ्गठनका तर्फबाट पेस गरिएका विज्ञप्ति लगायत ध्यानाकर्षण पत्रहरूको विषयमा पनि छलफल गर्ने गरी अघि भर्खरै दलका नेताहरू प्रमुख प्रशासकीय अधिकृतज्यू सहित बस्नु भएको थियो, तर निष्कर्ष केही भएन भन्ने सुनेको छु मैले। तर आधिकारिक शब्द उहाँहरूबाटै लिनुभयो भने बेस होला कि।
जस्तो तपाईँको भनाइ चाहिँ के हो? जस्तो तपाईँमाथि जुन खालको व्यवहार भयो, महानगरीय स्तरीय नै कारवाही होस् भन्ने हो वा चाहिँ कानुनको बाटोलाई अवलम्बन गरेर तपाईँ अगाडि बढ्ने के हो खास?
अनि मैले यति बोल्दाखेरि पुग्ला सर, किनभने मैले मेरो प्रमुख प्रशासकीय अधिकृत भनेको मेरो विभागीय प्रमुख हो पहिलो रूपमा, दोस्रो भनेको यो महानगरपालिका भनेको जनप्रतिनिधिमूलक अड्डा हो। जनप्रतिनिधिको रूपमा मेयर साहब र उपमेयर साहब दुवैजनालाई सम्बोधन गरेर मैले निवेदन पेश गरेको छु। तसर्थ कार्यालय स्तरबाट नै त्यो सम्बन्धमा उचित समाधान निस्कोस् भन्ने मेरो यथार्थ माग नै यही हो, वास्तविक माग नै यही हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
दर्शक महानुभाव, पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम मिसन विथ हेमराज हेरिराख्नु भएको छ। जनचासोका विषयवस्तुलाई उठान गर्दै हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा आजको प्रसङ्ग र विषयवस्तु हेरिराख्नु भएको छ। पोखरा महानगरपालिका वार्ड नम्बर 4 का वडाध्यक्ष देवकृष्ण पराजुलीलाई जिल्ला प्रहरी कार्यालय कास्कीले नियन्त्रणमा लिएको छ। उनलाई नियन्त्रणमा लिनुपर्ने कारण व्यापारीमाथि दुर्व्यवहार गरेको भन्ने आरोप छ। जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान गरिरहेको छ। व्यापारीलाई मात्रै होइन, पोखरा महानगरपालिकामा कार्यरत सातौं तहका कर्मचारीमाथि पनि प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमै वडा अध्यक्षले दुर्व्यवहार गरेको आरोप छ। यो विषयमा हामी थप जानकारी लिन खोजिरहेका छौँ। मसँग हुनुहुन्छ, भर्खरै सरुवा भएर आउनुभएको छ, उहाँलाई स्वागत गर्दै कुराकानी गर्छु। जिल्ला प्रहरी कार्यालय कास्कीका प्रवक्ता एवं डिएसपी हरिबहादुर बस्नेत, नमस्ते।
धन्यवाद।
यहाँहरूले जिल्ला प्रहरी कार्यालय कास्कीले पोखरा महानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष देवकृष्ण पराजुलीलाई नियन्त्रणमा लिनुभएको छ, किन?
2022 साल 1 महिना 23 गते हाम्रो पन्थी गल्लीमा व्यवसाय गरेर बस्ने लेखनाथ सुवेदीले उहाँमाथि हातपात वडा नम्बर 4 का वडा अध्यक्षले चाहिँ हातपात गर्नुभयो भनेर हामी कहाँ जाहेरी लिएर आउनुभयो र त्यही जाहेरीको आधारमा हामीले पक्राउ गरे हो।
के जाहेरी?
अभद्र व्यवहार सम्बन्धीको
अभद्र व्यवहारसँग सम्बन्धित जाहेरी तपाईँहरूले दर्ता गरेर अहिले वडा अध्यक्षलाई नियन्त्रणमा लिनुभएको छ। उनीमाथि जुन आरोप छ त्यो आरोप स्वीकारेको अवस्था हो?
स्वीकारेको अवस्था छ।
कारण के रहेछ? प्रारम्भिक अनुसन्धानले के देखायो?
अब त्यसमा अब उहाँहरूको वडा अध्यक्षज्यूले सडक पेटीहरू खाली गर्दै जाने क्रममा उहाँले व्यापारीले चाहिँ खाली नगरेको भनेर त्यही किसिम उहाँहरूको आपसी उहाँ छिमेकी पनि हुनुहुँदो रहेछ, आपसी विवाद भएको भन्ने बुझिएको छ।
कति दिनको म्याद थप भएको छ?
अहिले 3 दिनको म्याद थप भएको छ।
जस्तो एउटा सार्वजनिक पद धारण गरेको व्यक्ति, स्थानीय तहको प्रमुख, उहाँले यो हरकतसम्म जानुपर्ने पछाडिको अरू कारण केही हुनसक्छ? त्यो अनुसन्धानले केही खुलाएको छ?
त्यस्तो छैन अहिलेसम्म, केही पनि छैन त्यस्तो, अरू कारण खासै छैन। अब सामान हटाउन जाने क्रममा उहाँहरू बिच विवाद भएको, विवाद भइसकेपछि चाहिँ हातपात भयो भनेर हामीलाई जाहेरी आयो। लेखनाथ सुवेदीजीले जाहेरी दिनुभयो, त्यही आधारमा हामीले उहाँलाई पक्राउ अनुमति लिएर अभद्र व्यवहार मुद्दामा म्याद 3 दिन म्याद थप गरेको अवस्था छ।
उहाँले प्रहरी समक्ष आत्मसमर्पण गर्नुभयो वा तपाईँहरूले पक्राउ गरेर लिएर आउनुभयो?
हामीले पक्राउ गरेर ढिकी डाँडाबाट पक्राउ गरेर लिएर आएको।
जुन आरोप लगाउनु हुनुहुन्छ अथवा दुर्व्यवहार भयो भनेर भन्ने लेखनाथ सुवेदी, उहाँले चाहिँ त्यति बेला मापासे पनि गर्नुभएको थियो, त्यस्तै खालको व्यवहार देखाउनु भयो, मलाई मात्रै होइन महानगरको कर्मचारीलाई पनि भनेर भन्नुभएको थियो, त्यस्तो पुष्टि हुने केही खुल्यो?
छैन, अब महानगरको कर्मचारीहरूले हामी कहाँ उहाँहरूले महानगरको कर्मचारीले जाहेरी दिएको अवस्था छैन। त्यो नभएको कारणले गर्दाखेरि अब महानगरको हकको कर्मचारीको हामीलाई जानकारी आएको छैन। अब लेखनाथ सुवेदीले मात्रै जाहेरी दिएको अवस्था छ।
ओके, अब यो उहाँलाई कारवाही भयो भने चाहिँ के कारवाही हुन्छ र के छ, कानुनले के भन्छ?
अहिले यसो अब हामीले सिडिओ साहबलाई पठाउने अभद्र व्यवहार मुद्दामा के कारबाही हुन्छ भनेको सिडिओ साहबबाटै हुने कुरा हो। हामीले अनुसन्धान गरेर अभद्र व्यवहार मुद्दा चलाएर सिडिओ साहबको पठाइन्छ।
हुन्छ, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
कसैले कसैलाई दुर्व्यवहार गर्नु हुँदैन। स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकार सबैको छ, कानुन सबैलाई बराबर छ। स्थानीय जनप्रतिनिधि भनेको स्थानीय जनताको अभिभावक हो। त्यसर्थले गर्दा पनि सार्वजनिक पद धारण गरेर बसेका व्यक्तिहरूले कसैलाई पनि यस्तो खालको व्यवहार गर्नु हुँदैन। यसको अनुसन्धान भइरहेको छ, थप आवश्यक पर्यो भने हामी फलोअप पक्का गर्नेछौँ। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन आश्विनलाई धन्यवाद। धन्यवाद देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुभयो। तपाईँको टोल, छर छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना अनियमितता हुँदै गरेको थाहा पाउनु भएको छ भने हामीलाई खबर गर्नुहोस्, हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। दर्शक महानुभाव, यो प्रसङ्गमा जे भएको थियो जस्ताको तस्तै हामीले तपाईँ समक्ष सम्प्रेषण गऱ्यौँ। यही हो हाम्रो धर्म। रचनात्मक सुझाव, सल्लाह र प्रतिक्रिया सहितको कमेन्ट छोडिदिनु होला भन्दै कार्यक्रम मिसन विथ हेमराजको आजको श्रृङ्खलाबाट म हेमराज आज्ञा चाहन्छु। नमस्कार।